दर्शकवृन्द, रासोपाका सांसद कृष्ण कुमार कार्कि फेरि एकपटक विवादमा तानिएका छन्। जेनजी आन्दोलनको बेलामा सरकारी भवनहरू जलाउने क्रममा शीर्ष भूमिकामा देखिएका कार्की यसपटक भने एकजना विदेशी युवतीलाई गर्भवती बनाएर फरार रहेको भनेर सामाजिक सञ्जालमा उनको भिडियोहरू चर्चामा रहेको छ। जनआस्थाले एउटा भिडियो सार्वजनिक गरेको छ, जसमा उनले एकजना नाइजेरियाकी युवतीलाई गर्भवती बनाएर आफू फरार रहेको भनेर चाहिँ त्यहाँ विभिन्न डकुमेन्ट्री टाइपले भिडियो हालेको छ, जसमा सबै कुराहरू प्रष्ट रूपमा देखाइएको छ। त्यसै गरी व्हाइट खबरले पनि एउटा गम्भीर आरोप लगाएको छ। कुनै समय गुन्डा नाइकेको रूपमा परिचित चरीडनको सदस्य समेत रहेको भनेर व्हाइट खबरले चाहिँ खुलासा गरिदिएको छ।
2066-67 सालतिर उनी गुन्डा नाइके दिनेश अधिकारी चरीको ग्याङमा थिए।
यसरी आफ्ना विवादित पोस्टहरू सामाजिक सञ्जालमा छरपष्ट भएपछि आज सांसद कार्कीले मुख पनि खोलेका छन्। उनले के भनेका छन्, उहाँकै मुखबाट यो भिडियो हेर्नुहोस् त एकचोटि।
जनआस्थाले सार्वजनिक भिडियोमा जुन तपाईँ देखिनु भएको छ, त्यसको वास्तविकता चाहिँ के हो ठ्याक्कै मान्यज्यू?
थाहा नभएको कुरा हो कि मलाई।
हजुरलाई थाहै छैन? तपाईँकै भिडियो छ त फेरि।
त्यो मलाई थाहा भएन नि त खै।
हो र?
थाहा छैन क्या मलाई।
होइन।
त्यसै गरी सांसद कार्कीले आफू चरिटनको सदस्य नरहेको कुरालाई पनि उल्लेख गरेका छन्। एकपटक यो भिडियो पनि हेर्नुहोस् त।
2067 सालदेखि नेपालमा छुइनँ। 71 सालतिर कति सालतिर चरी मरेको। म चरीको केटा हो त।
उहाँले जेनजी आन्दोलनको बेलामा आफ्नो भूमिका नरहेको कुरालाई पनि यसै मार्फत देखाएका छन्, किनभने उहाँले ट्याटुको कुरा गरेका छन्। उहाँको शरीरमा ट्याटु नभएको, तर जेनजी आन्दोलनको बेलामा त्यो भवन जलाउनेहरूकोमा चाहिँ शरीरमा ट्याटु भएको कुरालाई उल्लेख गर्दै आफूले यसमा संलग्न नरहेको कुरालाई स्पष्ट रूपमा भनेका छन्। तपाईँलाई चाहिँ के लाग्छ, के उहाँ निर्दोष हुनुहुन्छ होला त? कृपया कमेन्ट गर्नुहोला है त।